चाहन्छु। र सम्पूर्णमा नमस्ते पनि भन्न चाहन्छु। र मलाई मन पराउनेलाई चाहिँ एक हातले नमस्ते गर्छु भने मन नपराउने मान्छेहरूलाई चाहिँ म दुई हातले नै नमन गर्न चाहन्छु। विगत 5 महिना अगाडिदेखि के म आफ्नो मुद्दा लिएर म माइती घरमा बसिराखेको थिएँ। चाहिँ प्रहरी प्रशासनले मेरो काम चाहिँ गरिदिनै राख्नु भएको छ भनेको कारणले त्यही आशले गर्दाखेरि म 5 महिनादेखि चाहिँ यहाँ बसिराखेको छु। अरू पीडितको लागि पनि आवाज छ, मैले सकेको सहयोग गर्नुपर्छ भनेर मैले आवाज बोलेर बसिरहँदाखेरि चाहिँ म चाहिँ प्रहरी प्रशासनबाटै चाहिँ पीडित भएको छु। कस्तो खालको पीडित भन्नुहुन्छ भने पनि यहाँ ब्यानर राखेर बसेको म 20 दिन भयो। 20 दिन अगाडिदेखि चाहिँ 1 महिनासम्म जुन मेरो सरसामानहरू थियो, मेरो सुनको गहना थियो, मेरो मोबाइल थियो, मेरो नागरिकता थियो र मेरो एकदमै जटिल औषधि थियो। त्यो औषधि मैले मेरो बहाना बनाइएर, भाडा नतिरेको बहाना बनाइएर चाहिँ विभिन्न लान्छना लगाएर एउटा पार्टीगत रूपले गर्दाखेरि अनि म पीडित भएर रोडमा मेरो आवाज, मेरो न्यायको लागि म आवाज बोलेर चाहिँ बस्दाखेरि त्यो सब देखेर म बसेको होमस्टेवाला पङ्कज बस्नेत भन्ने गङ्गबुमा रहेको छ त्यो ठाउँ चाहिँ, त्यो होमस्टे सञ्चालक गरेको ठाउँ चाहिँ त्यो हो। र बालाजु प्रहरीले मलाई पटक पटक ममाथि ज्याजती गरेर, म माथि हतकडी लगाएर, म माथि चाहिँ ज्याजती दमन गरेर, एउटा वर्दीको दुरुपयोग गरेर मेरो जुन ब्रासलेट डेढ तोला बराबरको मेरो सुनको ब्रासलेट, मेरो 75,000 बराबरको मोबाइल र मेरो नागरिकता र औषधि लिएर गएको आज 40-50 दिन भइसक्यो। 50 दिनमा 1 महिनासम्म मैले विभिन्न प्रहरी प्रशासन धाएँ, विभिन्न निकाय ठाउँमा धाएँ र पनि मेरो कुरा सुनवाई नभएपछि त्यस पछाडि म ब्यानर लिएर माइती घरमा धर्ना बस्न बाध्य भएको हुँ। आज 20 दिन भइसक्यो। मेरो सामान के कारणले एउटा वर्दी लगाएको प्रहरी प्रशासनमा एउटा जागिर खाएर चाहिँ वर्षौँ बिताएको प्रहरीले के कारणले मेरो सामान उठायो, के कारणले अहिलेसम्म मेरो सामान बरामद गरेर लग्यो, अहिलेसम्म फिर्ता नगरेको कारण के हो? र कहिलेसम्म हामी पीडितले चाहिँ न्यायको लागि चाहिँ यो रोडमा बसेर आफू नाङ्गिएर विभिन्न पीडा समस्या लिएर लुकाएर कहिलेसम्म बस्ने? अनि के कारणले चाहिँ मेरो सामान, मेरो पर्सनली सामान विभिन्न पार्टीले विभिन्न हरेक समस्याले गर्दाखेरि, म आफ्नो समस्याले गर्दाखेरि बसिरहेको ठाउँबाट मलाई बिहानको बिहान, रातिको राति, दिउँसोको दिउँसो समयकै अवधि नदिकन मेरो सरसामान उठाएर चाहिँ लिएर गएको कारणले गर्दा म 20 दिनदेखि म ब्यानर बनाएर धरनामा बसेको छु। मेरो आजसम्म कुनै प्रहरी प्रशासन, कुनै निकायले मेरो अझसम्म पनि मेरो कुरै सुनेको छैन, किनकि म त एक्लो छु, म पीडित छु, मेरो पक्षमा बोलिदिने कोही छैन। हामी यति धेरै यो प्रहरी प्रशासनबाट र हरेक सरकारी निकायबाट यति धेरै पीडित भएर बसेको छौँ। त्यो सबैजना नागरिकले भोगेको पीडा हो, सबैजना नागरिकले बोल्न सकेको छैनन्। आज बोल्ने ठाउँमा चाहिँ मान्छेले मृत्यु रोजेको छन्, तर सबैजना यसरी पीडित एक भएर आवाज उठाएर सब एकजुट भएर एक हातमाथि हात, साथमाथि साथ दिएर अगाडि बढेर हरेक समस्याको समाधान गर्नुपर्छ भन्ने पनि लागेर म यसरी चाहिँ अब आज आएर यो अवस्थामा म यसरी रोडमा न्याय चाहियो भनेर, हुन त सबै पीडितले न्याय चाहियो भनेर यसरी रोडमा आउनु नपर्थ्यो, तर हाम्रो नेपाल सरकार, नेपाल कानुन, नेपाली सरकारी कर्मचारीहरू र वर्दीधारी व्यक्तिहरूले गर्दाखेरि चाहिँ हामी पीडित भएर आज एउटा न्यायको लागि चाहिँ नाङ्गिएर हामी रोडमा आएर आवाज उठाउनु पर्ने भएको छ, होइन? अब त्यसै गरी अब यो कुरा हाम्रो पीडा चाहिँ कहिलेसम्म कानुनले, कहिलेसम्म प्रशासनले सुन्दैन तबसम्म हामी उठ्ने पनि छैनौँ। र एउटा वर्दी लगाएको प्रहरीले चाहिँ दिन दहाडे गुन्डागर्दी शैलीमा चाहिँ अर्काको सुतिराखेको ठाउँबाट चाहिँ गरगहनाको सामान, इम्पोर्टेन्ट सामानहरू उठाउन कहाँसम्मको जायज कुरा हो, सबैजनाले निहाल्नु पनि होला भन्न चाहन्छु। र म मात्रै होइन होला प्रहरी प्रशासनबाट पीडित भएको, म मात्रै होइन होला, म जस्तो कैयौँ छोरी छोरी हुनुहुन्छ, छोरा मान्छे हुनुहुन्छ, छोरी महिला पुरुष सबैजना प्रहरी प्रशासनबाट, प्रहरी प्रशासनको दमन धेरै हामीमाथि छ। हामी व्यक्ति, हामी चाहिँ एउटा उनीहरू वर्दी लगाएको चाहिँ अब पावर हो देखाएको हो कि हामी गरिब दुखीमाथि के देखाएको त्यो थाहा भएन, उहाँहरूलाई थाहा होला, उहाँहरूले निहाल्नु होला। तर अर्काको पर्सनली सामान, पर्सनल लाइफमा गएर, पर्सनल हरेक कुरामा गएर एउटा वर्दी लगाएको चाहिँ सरकारी कर्मचारीले त्यो गर्नु, ज्याजती गर्नु कहाँसम्म जायज कुरा हो भनेर पनि भन्न चाहन्छु म। अनि आजदेखि चाहिँ हामीले राम्रो तरिकाले न्याय मागेको हौँ, हामीले सहज तरिकाले न्याय मागेको हौँ, कुनै विरोध गरेको छैन, कुनै आन्दोलन गरेको छैन। हामीले आफ्नो हक अधिकार माग्दाखेरि चाहिँ हामीले राम्रो तरिकाले, स्वतन्त्र तरिकाले हक अधिकार पाइँदैन भने भोलि नराम्रो तरिकाले पनि हामी अगाडि बढ्न चाहन्छौँ। सबैजना मिलेर चाहिँ सबैजना पीडितले एकजुट भएर हातमा हात, साथमा साथ दिएर चाहिँ अगाडि बढ्नुपर्छ साथीहरू भन्न चाहन्छु। धन्यवाद।
कहिले कहिले लगेको तपाईँको त्यो सुन चाँदीहरू कहिले लगेको?
मेरो सामान लगेको आज 50 दिन भयो। प्रहरीले मेरो सामान 5 महिना 8 तारिकको दिन बिहान 6 बजेको समयमा म सुतिरहेको रुमभित्र आएर मेरो सामान लगेको आज लगभग 50 दिन कट्यो। एक महिनासम्म म प्रहरी प्रशासनकोमा बालाजु गइनँ कि म वडा कार्यालय गइनँ कि गुम्बा प्रहरी चौकी गइनँ कि यहाँ के अरे यो भद्रकाली परिसरमा गइनँ कि मैले विभिन्न निकायमा धेरैचोटि हात जोडेँ, मेरो सरसामान फिर्ता गरी पाम सर, म गरिब दुखी मान्छे, म पीडितमा छु, न्याय मागेर म माइतीघर मण्डलामा बसिरहेको छु भन्दाखेरि डिएसपी साहबले, एसपी साहबले समेत र डिएसपी त्योभन्दा तल्ला दर्जाका र माथिल्ला दर्जाका ठुल्ठुला वर्दीधारी सरहरूले चाहिँ मेरो कुरा नसुनेर मलाई म न्याय माग्न जाँदा, मेरो सामान फिर्ता माग्न जाँदाखेरि चाहिँ गेटबाटै फर्काउने धम्की दिएर हरेक विभिन्न लान्छना लगाएर उल्टै त फेरि यो ठाउँमा आइस भनेदेखि तँलाई उल्टै चाहिँ यो अभद्र मुद्दा चलाइदिन्छु, अभद्र व्यापारको मुद्दा चलाइदिन्छु भनेर धाक धम्की दिएर चाहिँ मलाई अहिलेसम्म मेरो सामान पचाउनको लागि प्रहरी प्रशासनले नै भन्छु म, भोलि मलाई कुनै प्रहरीले आएर चाहिँ मलाई हुन त म धेरै टार्गेटमा छु, किनभने प्रहरी प्रशासनले मेरो यो जुन इम्पोर्टेन्ट सामानहरू छ यो सामान चाहिँ पचाउनको लागि त्यहीँ भित्रभित्र पचाउनको लागि मलाई धेरै ठाउँमा धेरैचोटि दिइसकेको छ। चाहिँ मलाई तँलाई यो अन्तिम चान्स हो भनेको छ। मलाई योभन्दा पछाडि मेरो जुन सामान लगे पछाडि मलाई दुईचोटि बालाजु प्रहरीले थुनिसक्यो। किन थुन्यो भन्दाखेरि म मेरो सामान फिर्ता गरी पाऊँ, म पीडित छु, मेरो सामान के कारणले उठाइयो भनेर म माग्न जाँदाखेरि दुईचोटि भइसक्यो मलाई प्रहरीले 24 घन्टाको 24-24 घन्टा थुनेर राखेको छ। के मैले मेरो सामान फिर्ता नपाउने हो? मेरो हक अधिकार मैले माग्न नपाउने हो?
भन्न खोजेको तपाईँ सुतिरहेको बेलामा त्यत्तिकै आएर गयो।
म सुतिराखेको समयमा बिहान 6 बजेको समयमा आएर पार्टीगत रूपले पार्टीको कुरा लिएर म माइतीघर पीडित बनेर बसेको 5 महिना भयो। त्यो कुराले लिएर र भाडा नतिरेको, भाडा नतिरिकन कसले बस्न दिन्छ? 2 महिनासम्म के हेरेर बसेको, कस्तो खालको भाडा नतिरिकन बसेको भएदेखि पुलिस प्रशासनले सुन उठाउन सक्ने, मोबाइल उठाउन सक्नेले भाडा तिरेको नतिरेको प्रमाण हेर्न सक्दैन? तर त्यो हेर्न चाहेन प्रहरीले। मेरो सरसामान उठाएर लिएर गयो। त्यस पछाडि म मेरो सरसामानको लागि धेरै पछि लागेँ, तर कुनै पनि रेस्पोन्स कुनै पनि नदिएको भएर म आज धरना बस्नलाई एउटा ब्यानर, एउटा प्रहरी प्रशासनको नाम लिएर यो धरना बस्नलाई यहाँ 1 महिना 1.5 महिना भइसक्यो, 1.5 महिना बढी भइसक्यो म यहाँ बसेको। प्रहरी प्रशासनले लाज हुनुपर्ने कुरा होइन। एउटा वर्दी लगाएको प्रहरीले, नेपाल सरकारको नुन खाएको चाहिँ कर्मचारीले यो सब गर्नु कहाँसम्म जायज कुरा हो? यो मेरो सरसामान कहिलेसम्म रिटर्न हुँदैन, कहिलेसम्म फिर्ता हुँदैन तहिलेसम्म म त्यस पछाडि पनि कुन आधारले उनीहरूले भित्रभित्र बचाउने सोच विचार गरेको छन् त्यो मलाई थाहा भएन। भोलि हरेक कुराको प्रमाण लिएर मैले विभिन्न सरकारी निकायसम्म, गृह